Okay, let me talk about the cellular pathway. Cellular pathway भने थ्री टाइप्सको हुन्छ, एमएपी पाथवे, एनएफकेबी पाथवे र PI3K pathway. अब म्याप पाथवेमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो पाँचवटा सम्झिनु, five fingers cell signaling। Five फिङ्गर्समा फर्स्टमा सिग्नल दिन्छ, त्यसपछि सेकेन्डमा रिसेप्टर, त्यो सिग्नल गरेर रिसेप्टरमा बाइन्ड हुन्छ। रिसेप्टरमा बाइन्ड भइसकेपछि सेलुलर एक्टिभेटर्स हुन्छ। सेलुलर एक्टिभेटर्स भनेको चाहिँ के हुन्छ? ग्राब जिरामेर भनेर सम्झनु भने ग्राब भनेर GRB2 भयो, अनि त्यसपछि जीबाट जिएफ भयो, त्यसपछि जिएफ पछि के हुन्छ? आरईबाट ऱ्यास आउँछ, ऱ्यास भएपछि ऱ्याफ आउँछ, ऱ्याफ आएपछि एमईबाट मिक आउँछ, त्यसपछि अर्क रिसेप्टर, होइन? तिनीहरू सबैले के हुन्छ? सेलुलर एक्टिभेटर्स गर्न थाल्छ। सेकेन्ड मेसेन्जरमा एक्टिभेट गरिसकेपछि के हुन्छ? ट्रान्सक्रिप्सन हुन थाल्छ, होइन? ट्रान्सक्रिप्सन के हुन्छ? ट्रान्सक्रिप्सन फ्याक्टर भनेको के हुन्छ? या त माइक हुन्छ, या त मेक हुन्छ, या त इएलके हुन्छ है त। इएलके, होइन, या त इटिएस अथवा त्यो माइक, यो तिनटै गएर के हुन्छ? यहाँ तिनवटा के हुन्छ? ट्रान्सक्रिप्सन हुन्छ। ट्रान्सक्रिप्सन के हुन्छ? जिन भित्र सेलमा गएर के हुन्छ? ट्रान्सक्रिप्सन इएलके, इटिएस वान, माइक गइसकेपछि के हुन्छ? ट्रान्सक्रिप्सन हुन्छ। ट्रान्सक्रिप्सन भनेको चाहिँ सेलुलर इफेक्टहरू देखाउँछ, cyclin synthesis, cell growth, cell division है त। This is the MAP kinase pathway। यस्तै म्याप काइनेज पाथवे जस्तै के हुन्छ? अब तिमीलाई थाहा हुनुपर्ने एनएफ सिग्नलिङ पाथवे। यसमा पनि पाँचवटा सिग्नलिङ पाथवे भने जे पनि हुनसक्छ। रेडिएसनले गर्दाखेरि, इन्टरल्युकिन्स, टिएनएफ अल्फाले त्यो गएर के हुन्छ? त्यही अनुसार रिसेप्टरमा बाइन्ड हुन्छ। ऱ्याङ्क रिसेप्टर भने receptor activator of the NF-KB भनेर भन्छ। आरओएस हुन्छ, एनएफकेबी रिसेप्टर। त्यो भएपछि सेलुलर एक्टिभेटर अथवा के हुन्छ, रिसेप्टरहरू चाहिँ के हुन्छ यसमा? इक, आइकेबी र एनएफकेबी हो। त्यसले गर्दा ट्रान्सक्रिप्सन फ्याक्टर्स रिलिज हुन्छ। त्यो भनेको चाहिँ एनएफके कपा बी। त्यसले गर्दा cellular effect, DNA transcription, cytokine production, sale सर्भाइभलहरू हुन्छ। अब तर एनएफकेबीमा अलिकति फरक भनेको चाहिँ अलरेडी नै एनएफकेबी के हुन्छ? इनएक्टिभेटेड फर्ममा हुन्छ। यो हेर्ने हो भने एनएफकेबी इनएक्टिभेटेड फर्ममा भइसकेपछि के हुन्छ? त्यसलाई केले एनएफकेबी भनेको चाहिँ रेला र P50 हो है त। त्यसलाई केले इनएक्टिभेट गरेर हुन्छ भन्दाखेरि यो बिसिएलले के माथि गएर बसेर के हुन्छ? डिएक्टिभेट गरेर हुन्छ। तर तिमीले त्यो सेलुलर रिसेप्टरहरू बाइन्डिङ भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि एल्कले आएर आइकेके, आइकेके भनेको चाहिँ के हुन्छ? आइकेबी काइनेज। त्यो भनेको चाहिँ nuclear factor kappa light chain enhancer हो। इनिबिटरको के हुन्छ? इनिबिटर अफ the एनएफकेबी है त। एनएफकेबीलाई के हुन्छ? इनिबिटर गरेपछि यो डिफोस्फोराइलेट हुन्छ। यो फस्फोराइलेसन, डिफोस्फोराइलेसन हुँदाखेरि चाहिँ तिम्रो दुइटै यो माथिको आइकेबी पनि के हुन्छ? हुन्छ। त्यसपछि बाहिर निस्किसकेपछि अब के हुन्छ? एनएफकेबी फ्री भयो। त्यो पछि भित्र गएर के हुन्छ? ट्रान्सक्रिप्सन, एमआरएनएमा गएर ट्रान्सक्रिप्सन गर्छ। ट्रान्सक्रिप्सन गरिसकेपछि अब न्युक्लियसले आफ्नो कामहरू गर्छ, DNA transcription, cytokine production, sale सर्भाइभलहरू गर्छ। त्यसपछि एनएफकेबी पछि PI3K pathway same हो, सिग्नलिङ हुन्छ, रिसेप्टर हुन्छ, आरटिके हुन्छ रिसेप्टर। त्यसपछि के हुन्छ? आरटिके रिसेप्टर भइसकेपछि PI3K भनेको यहाँनिर हुन्छ, सेल सिग्नलिङ त्यहाँनिर हुन्छ है त। सेकेन्डमा PI3K पाथवेले गर्दाखेरि के हुन्छ? अब तिम्रो ट्रान्सक्रिप्सन हुन्छ। पिआइपी टूलाई चाहिँ के हुन्छ? पिआइपी थ्रीमा हुन्छ। त्यसले एकेटिकेलाई के हुन्छ? एक्टिभेट गरिदिन्छ, जसको काम भनेको चाहिँ भित्र गएर रिसेप्टरमा गएर protein synthesis, cell cycle progression अनि के हुन्छ? सर्भाइभल अर डिक्रिज यो ऊ गराउने हो। ल, सेल साइकलहरू। Thank you.